सो गाइज, म चाहिँ अब के अरे यसमा जान लागेको, के अरे यता जोरपाटी। अनि यसो राति घुमिदिउँ न त भनेर हिँडिरहेको छु। अब कस्तो हुन्छ नाइटको भ्यू, एकदम जाडो भइरहेको छ मलाई त, तर पनि केही छैन, नो प्रब्लम। कस्तो जाडो भइरहेको छ यार, यस्तो लुगा लाउँदा पनि कस्तो जाडो भइरहेको छ यार। उक्त छु। आउँदो रहेछ, अरू केही छैन। राति हिँड्नलाई त सजिलो त कहाँ हुन्छ र, होइन? ल सरासर जानु पऱ्यो अब। बौद्ध हुँदै जोरपाटी हुँदै माथि छाहारी क्लबसम्म पुग्छु। केटाहरूलाई भेट्नु छ आज यार, त्यही भएर म चाहिँ हिँडिसकेको छु। सरासर जाने, तर बिस्तारै जान्छु आज म। अस्ति त 8 मिनटमा पुगेको थिएँ, तर आज पनि त्यही छिटै जान्छु होला नि त। मेरो कस्तो जाडो यार, चाहिँ पार्टी कस्तो धुवा हो यार। चेकिङ रहेछ नि त आज। ओभरट्याक गरौँ गाइज। ओ सा बबाल बबाल भइरहेछ। हा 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 हा। छु हा हा जाडो भयो। राति हिँड्नुको मजै बेग्लै हुन्छ क्या साइकलमा, सरर भएर गइन्छ। यता हो होइन, यता अलिकति अँधेरो छ, उज्यालो त्यहाँ आएपछि आउँछ। स्पिड त के जानु, त्यही अब बिस्तारै जाने हो, स्पिड गर्ने के नै छ र, हतार भयो होइन। म यहाँ पुगेर त्यहाँ आउँछु, यहाँ गएर यो गर्छु त्यो गर्छु भन्ने सोच्दैन, बस केटाहरूसँग जाने हो, मस्त बस्ने हो। मुटु मेरो तिमीसँग। यो चाहिँ तारा गाउँ, तारा गाउँ भन्छ हेर त। आँखा चिम्लेर कुदाउँछ जस्तो लाग्छ यार यस्तो त, आमामा यस्तो नडरायो क्या, अब टुटुटु आउँछ, डर लाग्छ मलाई त। अस्ति म उताबाट आउँदाखेरि चाहिँ स्पिडमा आइरहेको थिएँ, तलतिरबाट गाडी उताबाट बाइक आएर रहेछ, तलतिर जानु लाग्यो म यता आउनु। राइट, धन्नै खुस्क्यो नि चौकी आइपुगेँ, बौद्ध चौकी। थाहा छ मलाई तिमी त जान्छौ। कस्तो गनायो। बौद्ध चौकी आइसक्यो फाइनली, बौद्ध गेट।
बट्टा त के हान्नु होइन? त बुझाएर यार। ल ल, कस्तो कस्तो ढिल ढिल चढ्छ यार, सिधा आएन। जाडोले कम्ता भइरहेको छ म चाहिँ। मलाई तिमीसँग हिँड्ने बाटोमा मास्क लगाइरहेको छु, कस्तो भइरहेको छ कि चिसो लाग्ला जस्तो लाग्छ। कस्तो आवाज धेरै आइरहेको छ यार। कसरी हामीलाई यस्तो गरेर आइरहेको त यता पनि। हो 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 हो। मासले यार, मेरो छेउबाटै आइदिरहेको रहेछ नि त। साले कस्तो आवाजले गरिदिन्छ यार। ताप्नुपर्छ के हो, चामुन्डा गेट आए। ससुरालाको गाडी चाहिँ यहीँ रहेछ त मामाहरूको। अब त सुनसान हुन्छ, त्यस्तो गाडी चल्दैन। के गर्नु, बाइकमा मोटो भ्लग गर्नु मन लागिरहेको छ, पैसा छैन। भगवान् छ भने कुनै दिन हाम्रो दिन हाम्रो नि आउला, बाइक चलायो भने भगवान्ले भर पर्दैन। मेन त पैसा चाहिन्छ, पैसा कमाउनु पर्यो। भाइहरूको रुम उकालो निस्किनुपर्छ क्या होइन, गरेर आएको छु, त्यो पनि कतिसम्म निस्किन्थ्यो त। बिस्तारैसँग। उकालो निस्किनु पर्छ।
मलाई पहिला यो ओह्रालो झर्नै डर लाग्थ्यो साइकल सिक्दाखेरि, अन्त चलाउँछु जस्तो जस्तो गरेर। हट। यस्तो यहाँबाट जाउँ। फाइनली आइपुगेँ। बाइकको साइकल चाबी लाउनु पऱ्यो। यस्तो दौडेर आएको जस्तो लाग्यो यार। केटाहरूलाई प्र्याङ्क हान्नु पर्ला जस्तो छ। साधन अङ्कल, ओ साधन अङ्कल, ओ बेटा नमस्ते, सन्चै हुनुहुन्छ?
ल ल ल ल, ए के अहिले एकछिन कल गर्छु म यहाँ सर्ट राख।
खोइ उस डन भाइ, डन भाइ आइपुगेन?
कसरी गएको छ?
ओ भाइ के छ भैया?
ओ। ल ल ल ल।
के तरकारी बनाएको चाहिँ?
ल राख न भनेको।
केटा तरकारी बनाएको। फोनमा बोल्दै काम गरेको लास्टै गर्मी भयो।
भिडियो बनाएँ क्या पेट
चट अहिले भेटौँ गाइज। केटाहरूको रुममा आइसकेको छु।
भोलि
साइकलमा जस पसिना चाहिँ डर आउँदो रहेछ साह्रै।
भोलि मान्छे
केटाहरू चाहिँ फोन चलाइरहेछ, उता चाहिँ दाइ चाहिँ तरकारी बनाइरहेको छ। यस्तो खलखल भएर आयो नि यार म त, आमामा यस्तो स्पिड आएको थियो कि। सो एकछिनमा भेटौँ गाइज होइन। 12 मिनटमा आइपुगेको छु यार चाबेलबाट।
दालहरू त छैन होइन के
यो उकालो निस्किँदा निस्किँदा गरेर बल्लले निस्केर रुमबाट हेर्नु ठ्याक्कै 12:30मा आइपुगेको छु यार।
त्यसै